आजको यस हाम्रो उद्घाटन समारोहमा उपस्थित भइदिनु हुन कसैले निमन्त्रणा पाउनुभयो, कसैले मनैले जितेर आइदिनु भयो, कसैलाई निमन्त्रण गर्दा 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 नि फुर्सद जबरजस्ती भयो निकालेर आइदिनु भयो। सबै प्रभुका छोराछोरीहरूलाई म सुभाष सुब्बा तर्फबाट, हस्मोना मिडियाको तर्फबाट चाहिँ जयमसीह छ है पहिला। अब यो जयमसीह, जयमसीह चाहिँ हामी विश्वासीको लागि हो, तर जतिजनाले प्रभुलाई विश्वासी नै गरेको छैन उनीहरूलाई चाहिँ खै मसीह मात्रै हो, चिनेकै हुँदैन। तर खै मसीह मात्रै भयो, मसीह नै छैन, तर मसीहलाई चिन्नेहरूले जयमसीह भन्छ। तर मेरो उपचारको क्रममा अहिले एउटा यो माता मान्नेहरू आएका छन् नि, होइन? यरूशलेम माताका उहाँ फलोवर्सहरू अस्ति मेरो यो च्याम्बरभित्र छिर्यो, जयमसीह भन्छ। मलाई नमजा लाग्यो, मसीहलाई मान्दै मान्दैन, जयमसीह भन्ने, जय माता भन्नुहोस् भने क्या मैले उनलाई, तपाईँ जय माता भन्नुहोस्। जब मसीहलाई मान्नै हुन्न, जय मसीहको नाम गरेर भित्र छिर्नु पाइँदैन क्या तपाईँ, जय माता भन्नुहोस्। अनि तपाईँलाई ठुलो गर्व लाग्छ। यीशुलाई चाहिँ अगाडि राख्ने मसीहलाई, काम चाहिँ फेरि माताको गर्ने भएन नि त, होइन? आखिरमा माताकै काम गऱ्यौँ, चाहिने त के रहेछ? मसीह नै चाहिने रहेछ नि है। हुन्छ, यो हस्मोना नाम चाहिँ बाइबलमा दुई ठाउँ मात्र छ। यो बाइबलबाट टिपेको नाम हो। सबैले आफ्नो आफ्नो नाम राख्यो। म चाहिँ के राखौँ प्रभु भन्दाखेरि हस्मोना भन्ने नाम राखेँ। म कहाँ छ त्यो देखाउँदिनँ अहिले तपाईँहरूलाई। तर आजको जुन यो उद्घाटन समारोह छ अलिक उल्टा भयो कि, सुन्नुभयो? आजको यो उद्घाटन समारोह चाहिँ अलिक उल्टापुल्टा भयो। रिबन अघि काट्नुपर्ने, अहिलेसम्म काटेकै छैन हो। स्वागत को कोलाई गर्नुपर्ने, पहिला पछिला, पछिला पहिला भयो। अनि मलाई सम्झिँदै गर्दा, लेख्दै गर्दा याद आयो, कहिले कहिले बच्चा जन्मिँदा उल्टा पनि जन्मिन्छ नि। बच्चा जन्मिँदा कहिले कहिले उल्टा जन्मिन्छ, जन्मनु चाहिँ धरतीमा जन्मिन्छ, तर फेरि बाहिर जन्मिँदैन। उसले पनि महान कामै गर्छ। सायद यो हस्मोना अब उल्टा जन्मेको हो। अब यसले अनौठो प्रकारले राम्रो काम गर्दै जाओस्। तपाईँको आशीर्वाद र प्रार्थनाको चाहिँ ठुलो अपेक्षा राख्छु म है, ठुलो साथ दिनुहोस् मलाई। र मैले हस्मोना मिडिया भनेर दर्ता गरेँ। अब मिडिया भन्ने बित्तिकै थुप्रै थुप्रै मिडियाहरू चाहिँ झसङ्ग भएका छन् क्या, के भन्नु थाल्यो नि अब यो। तर यस्तो भयो, रेकर्डिङ स्टुडियो हामीले खोल्यौँ, त्यो पनि मिडियामै हुँदो रहेछ, बुझ्नुभयो? दर्ता त गरिनु पर्दो रहेछ रेकर्डिङ गाउनलाई पनि। अब दर्ता त सरकारमा, हामी झन् विश्वासीहरू चाहिँ कस्तो हुन्छ, बाइबलमा लेखेको छ नि, जति सिजरको हो सिजरलाई तिर, अनि आफ्नो मात्रै आफू भनेको चाहिँ सरकारलाई तिर्नुपर्ने कर पनि हामीले तिर्नुपर्छ नि त। कुनै काम गर्दा पनि हामी एकदम विश्वासीहरू त हामीले इलिगल गर्नै हुँदैन। त्यसै गरेर यो दर्ता गर्नुपर्ने क्रममा चाहिँ मिडिया भन्दाखेरि चाहिँ अलिकति परसम्म सम्झेर गरेको। रेकर्डिङ स्टुडियो मात्रै भनेमा चाहिँ एउटा मात्रै हुन्थ्यो। र हाम्रो चाहिँ प्लान चाहिँ भोलि फ्युचर प्लान चाहिँ के हो भने, अब एउटा प्रिन्टिङ प्रेस पनि म राख्दैछु, प्रार्थना गर्दैछु। त्यो चाहिँ विश्वासीको मात्रै। बाइबल पढ्दै जाँदा म हितोपदेशको एउटा ठाउँमा पुगेँ, तेरो मुहानको पानी चुलिएर अन्त नजाओस् भनेको छ क्या बाइबलमा, बुझ्नुभयो? तिम्रो मुहानको पानी चाहिँ पोखिएर अन्त नजाओस् भन्नु मतलब चाहिँ विश्वासीहरू थुप्रै छन्। मैले एउटा गीत बनाइसकेको छु, तर त्यो गीत अहिले मैले बाहिर उतारेको छुइनँ। तिमी विश्वासी, म पनि विश्वासी, संसार हाम्रो परदेश, हामी त प्रवासी। संसारको लेखी अब हामी मरिसक्यौँ, ख्रीष्टमा मात्र जिउँछौँ भन्ने निर्णय गरिसक्यौँ। त्यो मैले रेकर्डिङ गर्न बाँकी छ। थुप्रै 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 त्यो चाहन परेका गीतहरू बाँकी छन्। तर मैले अहिलेसम्म चाहिँ जति पनि स्टुडियोहरू काठमाडौँभरिका थुप्रै चलाएँ, जता पनि पैसा खर्च गरेँ, खै गरेको छु कि, अनि यसो सम्झेँ, यसो हिसाब गर्दा त धेरै भएछ। अनि यो पैसाले त मैले आफ्नै स्टुडियो राखेँ भने त मेरो गीत त फ्रीमा गाउनु पाएँ नि मैले। अघि एकजना भाइ आएर अब फ्रीमा गर्छु भन्नुहुँदै नि, मै हो फ्रीमा गर्ने चाहिँ, फ्रीमा गर्ने चाहिँ मै हो है। अब यहाँनिर चाहिँ हामीले जुन परमेश्वरलाई सेवा गर्दैछौँ, त्यो परमेश्वर चाहिँ हाम्रो मगन्ते परमेश्वर होइन है। हाम्रो परमेश्वर चाहिँ मगन्ते परमेश्वर होइन है। धेरै धेरै ईश्वरहरूको नाममा गेटतिर मागेको देखेँ मैले। एकदम म त अनुसन्धान ईश्वरहरूबाट गर्थेँ क्या धेरै, कुन चाहिँ ईश्वर सही हो है, कसरी गर्नुपर्ने। बाइबलमा यसो हेर्छु, सङ्गीतकारहरू किन क्रिस्चियनहरू धेरै भएको, कलाकारहरू क्रिस्चियन किन धेरै भएको भन्दा त हाम्रो बोस दाउद राजा नै सङ्गीतकार हो नि, होइन? भजन सङ्ग्रह त किताब गीतै गीत मात्रै हो नि।
खोलाको बगरमा बसेर लेखेको छ, घरि महलमा बसेर लेखेको छ, घरि सावलबाट भाग्दै लेखेको छ। हाम्रो बोस चाहिँ सङ्गीतकार हुनुहुन्छ। अनि हरेक क्रिस्चियनको घरमा बिहान र बेलुका फ्यामिली प्रेयर हुन्छ। फ्यामिली प्रेयर हुँदाखेरि चाहिँ पहिला गीत गाइन्छ, बुझ्नुभयो? यस कारण हरेक धेरै धेरै जति पनि गायककार कलाकारहरू चाहिँ क्रिस्चियनहरू धेरै हुनुको कारण चाहिँ सानैबाट गाउँदै आएको छ। तर मेरो परिचय चाहिँ एकजना दाइले साह्रै छुकछुके थियो भनेर दिनुभयो क्या अघि एकजना। हो, म अति नै छुकछुके थिएँ, साह्रै छुकछुक हुँदाखेरि एकजना बक्सिङ है, ब्रदर बक्सिङ हुनुहुन्छ, महान सेवक हुनुहुन्थ्यो उहाँ। तर मलाई थाहा थिएन उहाँ महान सेवक भनेर। म किन भर्खर 9-10 वर्षको थिएँ। बप्तिस्मा भएछ, खेद्छ, हेर्न चाहन्छु, सबै भिडले छेकिहाल्छ। टाङमुनि छिर्दै गएको त बक्सिङ भाइजीको टाङमुनि छिरेछु कि म त। अनि टाङमुनि छिरेर चाहिँ बप्तिस्मा भयो। अब बप्तिस्मा त त्यो त मलाई थाहा भएन, बप्तिस्मा मलाई थाहा भएन। एउटा मान्छे भित्र जान्छ, पानीमा चुप्लुङ्ग चुबाउँछ, चुरुक्क त म त हाँसेँ क्या, गर्दै हाँसेँ है, राम्रै मान्छे पानी भरे एकछिनमा त गाला टुडुङमा पड्क्यो क्या मेरो। अनि त्यो गाला पड्केर कानमा समातेर माथि लाँदा चाहिँ आमालाई भन्दैछ, कस्तो तिम्रो छोरा, मामुली मान्छेको त झ्यापट खाएन, अलिक सम्झाऊ छोरालाई। बक्सिङ भाइजीको झ्यापट खायो हेर, लज्जै मर्दो। आमाले त अब कहिले मलाई भेटौँ र मलमपट्टि गर्नु भइरहेको छ, कहिले त्यस्तो माया नबोल्ने आमाले, छोरा तँलाई आज के भयो, खाना खाइस् तैँले? खाएँ। मैले हिँड्दा आज एक तँसँग काम छ मेरो, मेरो छोरा कति दुब्ला जस्तो भयो भन्दै म छक्कै पर्दैछु क्या, किन आमाले यस्तो फकाउँदै लाँदैछ घरमा। अनि भित्र पसायो, ढोकाभित्र छिरेर चुक्कु लगायो। आमा के गर्नुभएको? होइन उम्किन्छ भने क्या यहाँ, ठिकै छ भने। भरे त यत्रो कुचो निकाल्यो कि, कुचोको बेल्टले डम्की डम हिर्कायो क्या मलाई। तैँले मेरो बदनाम गरिस्, हँ? बदनाम गरिस्, अरूको त खाइस् खाइस्, बक्सिङ भाइजीको झापड खानु कहाँ पुगेर पुगिस् त, हो? यति चुटाइ खाएँ म, एक एक गर्दै रुँदै, अन्त रोएँ मैले, किन मैले यस्तो चुटाइ खाएको होला नि भन्थेँ। त अघि उहाँ एकजना दाइले भन्नुभएको थियो, त्यो चाहिँ मेरो जिन्दगीमा आशिष भएछ क्या, भयङ्कर ठुलो आशिष भएछ क्या। त्यस्तो त अहिलेसम्म कोही जन्मेकै रहेनछ झ्यापड खाने मान्छे त, बक्सिङ भाइजी मान्छे त, त्यो पनि महान। तर त्यो भाइजीले, त्यो प्रभुको सेवकले चाहिँ मलाई एक झ्यापड हानेर उनले प्रार्थना गरेको रहेछन् सायद, जसलाई मैले झ्यापड हानेँ प्रभु उमाथि चाहिँ दया गर्नुहोस्। त्यो दयाको फल चाहिँ आज देख्नु पाउनु भएको छ तपाईँहरूले है। यो चाहिँ परमेश्वरको दया रहेछ, बुझ्नुभयो? यो हामी महान परमेश्वरको छोराछोरी भएको कारणले त हामी मामुली होइनौँ है। हाम्रो गोजीमा पैसा छैन होला, र पनि हामी माग्दैनौँ, बुझ्नुभयो? हामी माग्दैनौँ। हामी सबका सब धनी छौँ, सबका सब धनी छौँ, बुझ्नुभयो? बहुत धनी छौँ। धनीको बारेमा परिचय दिन्छु म। एउटा मान्छे मागिरहेको छ बाटोमा, कति पैसा चाहियो? 10 रुपियाँ, 10 रुपियाँ दिनुहोस् न, भइहाल्छ। रुपियाँ पैसा? त्यो मान्छे बहुत बुद्धिमान रहेछ। बाफ रे बाफ रे बाफ रे, 10 रुपियाँले पुग्छ तिमीलाई? म तिमीलाई 1000 रुपियाँ दिन्छु, मलाई यो औँला चुटाएर देऊ भने क्या। हँ? 10 रुपियाँ माग्दा 1000 दिन्छु, यो औँला चुटाएर देऊ भन्दैछ। कहाँ दिन्छु? दिन्न नि, दिन्न। दिउँ दिउँ जस्तो लाग्यो। यो दिन्छौ भने यो देऊ, 20,000 रुपियाँ दिन्छु म तिमीलाई। अघि 10,000, के अरे, 1000बाट उसलाई एकैचोटि 20,000 अफर गर्यो, यो देऊ। उहुँ, मान्दैन। यो 20को देऊ न त, 30,000 दिन्छु, मान्दैन। लास्टमा हुँदै हुँदै यो देऊ, 50,000 दिन्छु भन्दा अन्तिममा कान्छी औँला पुगेको छ क्या। यो देऊ तिमीलाई म 60,000 दिन्छु, काटेर देऊ मलाई। यसो होइन, यसको त काम छैन नि, यसो त एउटा मात्रै काम हो नि। कहाँ छ त होइन, यसो काम त बाहिर यो मात्रै हो नि। यो देखाएपछि भात खाने ठाउँमा लाँदैन, कहाँ लान्छ? ऊ त गनाउने ठाउँमा पठाइदिन्छ होइन देखाएपछि। ल, म ट्राई गर्नुहोस् तपाईँ कसैले एकजनाले, यो कहाँ छ भन्नुहोस् त, किचनमा पठाउँदैन, सबलाई उता टोइलेटमा पठाइदिन्छ है। यसको कामै छैन नि, दिउँ कि क्या जस्तो लागेछ। तर पनि यसो सम्झ्यो, अह, दिन्न। बाफ रे, यता त लाखौँ पुगेछ, अर्को हातको गन्चो लाखौँ पुग्यो, खुट्टाको गन्चो लाखौँ पुग्दा त ऊ त करोडौँ रुपियाँको मालिक रहेछ। त्यो मान्छेले यति भनेछ, यत्रो करोड रुपियाँ शरीरमा बोकेर 10 रुपियाँ माग्छस् तँलाई? करोड रुपियाँ शरीरमा बोकेर 10 रुपियाँ माग्छस्? छि, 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 उपयोग गर, यसले त महान बन्छस्। त्यो मान्छेको होस खुल्यो, अपुइ हो त है, अपुइ हो त, यत्रो चिज रहेछ मसँग। अनि उसले मेहनत गर्नु थाल्दाखेरि महान व्यक्ति बन्यो। म त्यो व्यक्तिको नाम चाहिँ अहिले भन्दिनँ ल, विश्वासी नै हो पनि फेरि है। यस प्रकारले परमेश्वरले हामी सबैलाई कला दिनुभएको छ, गला दिनुभएको छ है। म त एउटा आमा मेरो यहाँ हुनुहुन्छ, बाबा पोहोर यही महिनामा बित्नुभएको थियो, 104 वर्षमा है।
तर मलाई गर्व लाग्छ, मेरो आमा र बाबालाई मैले साथमा राख्न पाएँ, खुसी राख्न पाएको छु। 104 वर्षको हुनुहुन्थ्यो, त्यही पनि बिरामी भएर बित्नु भएको होइन, बाथरुममा चिप्लिनु भयो। आमा यहाँ हुनुहुन्छ है। तर मैले जिन्दगीमा कहिले आमा बाबालाई दुःख दिइनँ, मलाई यो किनिदेऊ त्यो किनिदेऊ भनिनँ, कहिल्यै किनी मागिनँ। अब गला चाहिँ मागेँ मैले स्वर प्रभुलाई, मलाई दिनुहोस्। अनि खोलाको तल तल झरनाको मुनि गएर चिच्याइरहन्छ, मुखमा ढुङ्गा हालेर चिच्याइरहन्छ, गला दिनुहोस्, यो गलाले तपाईँको गाउँछु म। है, प्रभुले दिनुभयो। र दिँदै दिँदै धेरै मन आउँछ, कसैलाई अन्याय भएको चाहिँ देखि सक्दिनँ, कुट्दैछ भने किन कुटेको है। एक दिन एउटा बुढाले बुढी ढङ्ग कुट्दै थियो, यसो हेर्छु टाढो उभिएर ब्ल्याङ ब्ल्याङ कुट्छ, बिचरा रोइरहेछ। मलाई त सहनु सकिनँ क्या, पछाडिबाट गएर त्यसको लेड भन्छ नि एउटा लात्तीले ब्ल्याङ हाने त्यसलाई मैले। अनि त्यो त आया गरेँ क्या, को तपाईँ, लाज शरम लाग्दैन, अर्काको छोरी ल्याएर आएर यसरी कुट्नु ल्याएको, पाल्नु सक्दैन भने भन, छोडिदेऊ, बरु हाम्रो दिदीबहिनी बनाएर हामी कहाँ आश्रमतिर लगेर राखिदिन्छ। तर लाज हुनुपर्छ, कुट्नु पाउँदैन, कुट्नुहुन्छ, माया गर्नुहोस् भने कि। अनि म त गएँ, को हो अब त्यो उसको लागि ईश्वर आएको जस्तो भयो बिचरा होइन, मलाई त थाहा छैन, त्यति भनेर हिँडिहालेँ क्या। यस प्रकारले सेवा गर्दै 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 आउँदा यो मञ्चसम्म प्रभुले ल्याउनु भएको छ, सबै तपाईँको आशिषको प्रार्थनाको उत्तर है। अनि अघि एकजना हाम्रो सम्धि बोल्नुभयो क्या, यहाँ अहिले मेरो एकजना मात्रै हुन्छ सम्धि, तर अब चाहिँ म सबैलाई सम्धि बनाउन चाहन्छु, सबैलाई सम्धिनी बनाउन चाहन्छु, किन मेरो थुप्रै छोराछोरी छ अहिले, 60 जना त यहीँ छ। अहिले जुन छोराको सम्धि हुनुभएको छ उहाँ चाहिँ अस्ट्रेलियामा छ, त्यो छोरा चाहिँ हो। अझै मेरो अर्को छोरा बाँकी छ, छोरी बाँकी छ, ऊ अस्ट्रेलियामा टन्नै छोराछोरी बाँकी छ कि। त्यो तपाईँहरू सबैलाई सम्झी र सम्धिनी बनाउनु पायो भने झन् खुसी हुन्छु म है, मलाई खुसी लाग्छ, सबलाई सम्धिनी बनाउँछु अब म। अझ मैले कसलाई हेर्दैछु भने गाउने गायक र गायककारहरूलाई हेर्दैछु। गायककारलाई सम्धि बनाउनु पायो भने त धेरै प्रभु गीत गाउँछ नि है, गायिकाहरूलाई सम्धिनी बनाउनु पायो भने झन्। त्यसले गर्दाखेरि अझै धेरै बनाउनु चाहन्छु। हो, बाहिरमा उफ्रिरहेको त सबै मेरो छोराछोरी हुन् है, उनीहरूको बाबा अस्ति फेरि हामीले फादर्स डे पनि मनायौँ। अब यो फादर्स डेको बारेमा मैले प्रुफ गरिदिएको छु है बाइबलबाट नै। Father's Day, Mother's Day, Children Day र लेबर्स डे, चारवटा डे छ संसारमा। तर त्यो सबै बाइबलबाट आएको छ। त्यो चाहिँ इफिसी 6 अध्यायको 1 पदमा छ। बुझ्नुभयो? आमा र बाबुलाई आदर गर, फादर्स डे र मदर्स डे हो। हो, नानीहरूलाई मन नदुखाऊ, चिल्ड्रेन डे हो त्यो। र हे कमाराहरू हो, आफ्नो मालिकको राम्रो सेवा गर, त्यो चाहिँ लेबर्स डे हो कि। बाइबलमा सबै डे राखेको छ कि, हामीले खोजेर मात्रै निकाल्नुपर्छ। यसमा बाइबलमा भन्छ खोज भेटाउँछ है। यस कारण हामी मान्छे हौँ, हामी त्यहीमाथि परमेश्वरको छोराछोरी हौँ, हामी अति इमान्दार हुनुपर्छ। बाहिर बस्ने त्यो गेटको पालमा बस्ने कुकुरहरू कति इमान्दार छन् बिचरा, पशुहरूमा सबैभन्दा इमान्दार चाहिँ कुकुर हो नि, बुझ्नु भएन? त्यसै कारण जीओडी गड हुन्छ, उल्टाबाट के हुन्छ? डिओजी डग हुन्छ नि। सुल्टाबाट चाहिँ जीओडी गड हुन्छ, उल्टाबाट चाहिँ डिओजी डग हुन्छ। यति इमान्दार, परमेश्वर जतिको इमान्दार हुनुहुन्छ, धोका दिनु जान्दैन। कुकुरले कहिले धोका दिँदैन। हामी चाहिँ मान्छे धोका दिन्छौँ क्या, यहाँ मन परेन, ए त्यहाँ मन परेन, त्यो मान्छेलाई मन परेन भन्दा कुरा गरिहिँड्छ। तर आज हामी त्यो कुकुरहरूलाई हेरेर पाठ सिक्नुपर्छ। म एउटा खिच्चा पोखरीको कुरा गरेर म सिद्ध्याउँछु र अन्तमा तपाईँहरूलाई रिबन काट्न लाउँछु ल। काठमाडौँमा एउटा खिच्चा पोखरी भन्ने छ। म चाहिँ अनुसन्धान धेरै गर्छु क्या, ईश्वरहरूको पनि अनुसन्धान गर्दै जाँदा कुन चाहिँ ईश्वर चाहिँ सही हो? भाला, बन्चरो, त्रिशूल, धनुकाँड बोकेको मात्रै छ, भगवान्ले पनि भाला बोक्नुपर्छ र भन्ने एउटा मनले सताइरहन्थ्यो मलाई। मैले पुज्ने ईश्वरले भाला बोक्नु हुँदैन भन्दा दुईवटा भेटेको थिएँ, बुद्ध यीशुको हातमा भाला थिएन क्या। मन पऱ्यो Buddha light of the Asia, त यता आएर यीशु चाहिँ फेरि लाइट अफ the world, बुझ्नुभयो? त्यसले गर्दा मैले यसरी अनुसन्धान गर्दै गर्दै जाँदा धेरै हेरेँ। अनि कुकुरको अहिले मैले खिच्चा पोखरी, यो खिच्चा पोखरी कहाँ पर्छ भने सुन्धारा र न्यु रोडको बिचमा छ है। त्यहाँ अझै पनि पोखरी छ, त्यो पार्क बनाएर आएछ। के गर्दो रहेछ भनेदेखिलाई चाहिँ कुकुरहरूले समय रमाउँथ्यो अरे क्या, त्यहाँ आएर त्यो पोखरीमा पानी खाँदै वरिपरि कुद्दै रमाउँथ्यो अरे। बिस्तारै चाहिँ मनुष्यको सन्तान बढ्दै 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 गर्दा त पोखरी त सबै पुरेर त मान्छेले घर बनाएछ। अनि कुकुरहरूको सम्मेलन भएछ एउटा आमसभा, यसरी नै उद्घाटन सभा जस्तो भएर। अनि एउटा वरिष्ठ कुकुरले भन्यो, हेर साथी हो, दिनदिन हाम्रो के अरे हामीले खेल्ने ठाउँ त मान्छेले हडपे त, अब हामीले एउटा ज्ञापन पत्र लिएर जानुपर्छ राजा कहाँ, र यो हाम्रो खिच्चा पोखरी फिर्ता पाऊँ भनेर चाहिँ भन्नुपर्छ भन्दाखेरि चाहिँ ज्ञापन पत्र लेखेछ एउटा वरिष्ठ कुकुरले, राजन, हाम्रो के खिचा पोखरी मान्छेले हडप्यो, फिर्ता पाऊँ। अनि अब दरबार चाहिँ रहेछ फेरि पाटनमा रहेछ, पाटन दरबार स्क्वायर, बुझ्नुभयो, पाटनमा रहेछ। अनि आयो टक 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 एकजनाले लेखे है, अब कसले बोक्ने, गट्टाङ टक मुखमा च्यापेर यसो आउँदाखेरि त ठुलो एउटा नदी भेटायो। त्यो चाहिँ बर्खा मासको बेलामा, त्यो चाहिँ बागमती नदी अगाडि पुल थिएन थापाथलीको। अब त्यो नदी क्रस गरेर त्यहाँ जानुपर्ने, के गर्नुपर्ने त भन्दाखेरि चाहिँ यसो गरौँ, म अलिक अग्लो छु, मेरो पुच्छरमा लुकाइदियो भन्छ क्या। अनि एउटा पुच्छरमा ख्याप्पै हाल्दैछ, अनि पुच्छरले च्यापे च्यापेछ, कुकुर पानीमा डुब्दैन फेरि, याद गर्नुहोस् है। म चाहिँ अनुसन्धान पहिला गरेर कुकुरलाई लाँदै खोलामा हाल्थेँ, सुइँ आउँछ, बिरालोलाई हाल्यो त गएको गयो भने कुकुर त फर्केर आइहाल्ने क्या। अरे पानीमा डुब्दैन, सुइँ सुइँ सबैजना क्रस भएर चाहिँ कटङ टङ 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 आयो कुकुर एकदम कृष्ण मन्दिरको छेउमा ज्ञापन पत्र बुझाउनु आइपुग्यो। जिन्दाबाद र मुर्दाबाद भन्दा भौ भौ कि भौ भौ गर्दैछ त्यहाँनिर। राजा छक्कै पऱ्यो, किन आए कुकुरहरू भन्दाखेरि एउटा बाठो कुकुरले भन्यो, राजा, हाम्रो खिचा पोखरी मनुष्यले खोसिदियो, फिर्ता पाऊँ। अनि ज्ञापन पत्र ल्याएको छौ? ल्याएको छ राजा। लु ल्याऊ, म हेर्छु भन त। ज्ञापन पत्र चाहिँ एउटा पुच्छरमा लुकाएको थियो कुकुरले। त्यो बिचरा पानी तर्दाखेरि चाहिँ कहाँ बगेछ कि, त्यति बेलादेखि ज्ञापन पत्र खोजेको त्यो कुकुरहरू अहिले पनि नयाँ कुकुर भेटेको गएर चाक सुँघिहाल्छ, ज्ञापन पत्र खोजेको, बुझ्नुभयो? अहिले पनि गाउँघरमा नयाँ कुकुर आयो कि त घर घर घे गर्छ, पछाडिपट्टि के हेरिहाल्छ, पुच्छरमै हेर्छ क्या। अब पुच्छरमै हेर्छ, किन चाहिँ कुकुरहरू धेरै पुच्छर जहिले पनि चाकैपट्टि मात्रै हेरेको छ बिचरा, अहिले पनि ज्ञापन पत्र पाइन्छ कि भनेर खिचा पोखरी फिर्ता गर्नुलाई नि। अब यस्तो छ क्या, यति इमान्दार त्यति थियो, त्यो कति जुग जुगदेखि अगाडिदेखि ज्ञापन पत्र खोजेको। अहिलेको कुकुर पनि तपाईँले घरमा लानुहोस्, नयाँ कुकुर भेटाइदिनुहोस् त, खुर्र खोजेको आऊ पछाडि हेरिहाल्छ। अहिलेसम्म यति इमान्दार छ हेर्नुहोस् है। हामी मान्छे हो, हामी झन् परमेश्वरको छोराछोरी, उहाँको रगतले किनेका छोराछोरी झन् इमान्दार हुनुहुन्छ। उहाँले गर्नुभएको कामको चाहिँ चर्चा गरिरहनुपर्छ, उहाँले गर्नुभएको कामको चाहिँ हामीले प्रचार प्रसार गरिरहनुपर्छ, परमेश्वरको काम चाहिँ गरिरहनुपर्छ। उहाँले तपाईँको रोजीरोटी सबै भर्नु, कसैलाई गला दिनुभएको छ, कसैलाई कला दिनुभएको छ। तर मलाई चाहिँ एउटा प्रश्न आउँथ्यो, मैले नजानेको म सक्दिनँ भनेर चाहिँ मेरो मुखबाट नआओस् है प्रभु भन्थ्यो क्या। अनि मैले प्रार्थना गरेँ। अहिले त झन् नयाँ घरमा प्रेयर टावर छ, बिहान 4 बजीदेखि म प्रार्थना बसिरहेको हुन्छु, साह्रो मजा लाग्छ क्या, साह्रो मजा लाग्छ। मैले यो कुरा गर्दाखेरि चाहिँ नि अति मजा लाग्छ। यो परमेश्वरको छोराछोरी हौँ हामी, सही प्रकारले परमेश्वरको महान काम गर्दै गर्दै हामी अब सबैलाई समेटेर जानुपर्छ है। जतिले अझ प्रभुलाई चिन्नुभएको छैन भने यो परमेश्वरलाई तपाईँले चिन्न सक्नुहुन्छ। तर यो मिडिया भनेर चाहिँ अहिले हामीले दर्ता मात्रै गरेका हौँ। अहिले आज चलाउने चाहिँ हामीले रेकर्डिङ स्टुडियो हो। तर अब मैले चाहिँ एउटा क्रिस्चियनहरूको छुट्टै पहिचान होस् भनेर मैले खोलिरहेको हुँ। अब यसमा चाहिँ हाम्रो भविष्यमा गएर अब अर्को महिना, एक दुई महिनापछि सिङ्गिङ कम्पिटिसन राख्दैछु मैले यो चाहिँ चर्चेसहरूभित्र। त्यसपछि 1 वर्ष 2 वर्षमा चाहिँ मैले पनि क्रिस्चियन गट ट्यालेन्ट भनेर चाहिँ या प्रतिभा भनेर सिङ्गिङ कम्पिटिसन यो चाहिँ वर्ल्ड वाइड राख्दैछु। पुरस्कार म आफै राख्ने फेरि, बुझ्नुभयो? सबैलाई उत्साह गराउनलाई, प्रेरणा गराउन चाहिँ राखेको, ताकि हाम्रो भाइ बहिनीहरू, अब जो हुर्किरहेको भाइ बहिनीहरू चाहिँ निराश नहोस्, सबले उत्साह पाउन्। हामीमा पनि कला छ, गला छ, सबै कुरा परमेश्वरले दिनुहुन्छ। किनभने परमेश्वरले भन्नुभयो, जसकोमा केही छैन उहाँले के भन्नुभयो? माग, म तिमीलाई दिन्छु, खोज भेटाउँछौ है। तर मजाले माग्नुपर्छ। ल, प्रभुलाई माग्नु। एउटा मान्छेले मजाले माग्यो, माग माग भनेछ कि अब कसरी माग्नु? अब माग्नु भन्दा कसैले पैसा मात्रै माग्छ, तर त्यो मान्छेले यस्तो बुद्धि पुऱ्याएर मागेछ, घर मुनि बारी, हेर्नु है, घर मुनि बारी। के माग्यो पहिला? घर माग्यो। घर मुनि के अरे? एउटा लाइनमा माग भनेछ क्या उसलाई, एउटा लाइनमा माग, जति माग्छस् माग भन्दा त मलाई 1 लाख देऊ भनेर सकिहाल्छ नि। घर मुनि बारी, बारी मुनि खेत भनेको चाहिँ बारी पनि पायो, खेत पनि पायो, घर पनि पायो। माझको तलामा अरे, त्यही पनि कति तला बिल्डिङ हो त्यो? 3 तला भएन। माझको तलामा अरे, सुनको थलामा पऱ्यो त्यो पनि। आमा, माझको तलामा सुनको थलामा माइली बुहारीले खाएको मेरो आँखाले देख भनेपछि त छोरा कति भयो? तिनवटा होइन?
यसकारण घरमुनि बारी, बारीमुनि खेत, माझको तल्लामा सुनको थलामा माइली बुहारीले खाएको मेरै आँखाले देखेँ भन्छ। दिने मान्छे त एकपल्ट ब्ल्याङ्क लडिहाल्यो। यसकारण परमेश्वरले आज हामीलाई दिनुभएको छ, माग दिन्छु। मैले मागेँ, धेरै धेरै कुरा पाएँ। तपाईँले माग्नुहोस्, मान्छेलाई होइन, त्यो सर्वशक्तिमान जिउँदो परमेश्वरलाई माग्नुहोस्। ईश्वर संसारमा बहुत आयो, सबै मरेको, किराले खायो, तर किराले खानु नसकेको ईश्वर चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ के छ? जिउँदो हुनुहुन्छ त। जिउँदोलाई हामीले माग्नुपर्छ। प्रार्थना गरिदिनुहोस्। तपाईँहरू टाढा नजिकबाट आइदिनु भयो, धन्यवाद तपाईँहरूलाई। कतिजना चाहिँ आज आउनै पाउनु भएन, उहाँहरूलाई पनि हामी सम्झाउँछौँ। र जतिजना तपाईँहरू आइदिनु भयो, अब चाहिँ कार्यक्रमको रिबन काट्ने समय जान्छ, मैले भनिहालेँ सुरु। हजुर, एउटा नानीहरूले एउटा राम्रो डान्स देखाउनुहुन्छ, हस्टेलको मेरै नानीहरूले है। त्यो नानीहरूलाई अहिले तपाईँले आमा बाबाले हेरिराख्नुहोस्, को कोलाई बुहारी बनाउनुपर्छ, को कोलाई ज्वाइँ बनाउनुपर्छ, हेरिराख्नुहोस् अहिले है। किन सम्धि हुनुपर्छ नि त अब हामी। त्यसले गर्दा उहाँहरूले देखाउनुहुन्छ। त्यसपछि हामी रिबन काट्छौँ। रिबन काटेर सुटुक्कै जान पाउनुहुन्न है, प्रेम भोज पनि राखेको छ। हामी सबैलाई, तपाईँहरू जति मिडिया साथीहरू आइदिनु भयो, हाम्रो जति नै आगन्तुकहरू, हाम्रो के अरे, हाम्रो उहाँहरू आइदिनु भयो, पाहुनाहरू, विशिष्ट पाहुनाहरू, हामी सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद दिन्छु म हस्मना मिडियाको तर्फबाट। हस्मना चाहिँ कुनै बाहिरको नाम होइन, यो बाइबलभित्रको नाम हो। हस्मना मिडिया भनेको चाहिँ थुप्रै काम गर्नको लागि चाहिँ मिडिया भनेको है, बुझ्नुभयो? यसैले गर्दाखेरि यसको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। धेरै धेरै तपाईँहरूलाई धन्यवाद चढाउँदै म यस मञ्चबाट बिदा लिन्छु। धन्यवाद। जयमसिह।